अङ्ग्रेजीमा एउटा टर्म छ, fire in your belly. If you have the fire in your belly to prove yourself, anything and everything could be achieved. कार्यक्रम हो Idea Talk with me, Vivek Singh Thakuri. एउटा त्यस्तो कार्यक्रम जसले सोचलाई उद्योगसम्म पुर्याउन थप ऊर्जा प्रदान गर्ने काम गर्छ र यस कार्यक्रममा हामी ती ऊर्जनशील व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ जसले आफ्नो सोचलाई उद्योगसम्म पुर्याएका छन्। आजको कार्यक्रममा त्यस्तै एक व्यक्तित्व जसको फायर इन हर बेली निकै दह्रो छ, आफ्नो सोचलाई उद्योगसम्म उहाँले सफलतापूर्वक अगाडि बढाइरहनु भएको छ। उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ R&D कम्पनीका CEO Sunita Nemafuki Khanal. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, कार्यक्रममा स्वागत छ सुनिताजी।
धन्यवाद।
सुनिताजी, यहाँको करियर ग्राफ हेर्ने हो भनेदेखि एउटा एफएम स्टेसनमा मार्केटिङ हेर्नुभयो, त्यसपछि फेरि एड एजेन्सी, अनि त्यसपछि फेरि पढ्न जानुभयो, अनि अहिले कम्पनी R&D कम्पनीको CEO हुनुहुन्छ होइन।
हजुर।
अलिकति एरिया वाइज सिफ्ट्स देखिन्छ, एकचोटि मिडिया मार्केटिङ अनि त्यसपछि अलिक मिडियासँग सम्बन्धित र यहाँको एजुकेसन पनि मास मिडियामै देखिन्छ। त्यस अर्थमा अहिले फेरि यो R&Dको कार्यक्षेत्र चाहिँ बढी कृषिमा देखिन्छ होइन।
ओके, हजुर।
यहाँको यो जर्नीको बारेमा अलिकति यसो रिक्याप गरिदिनुहोस् न।
ओके, स्टार्टिङमा चाहिँ मैले मिडिया मार्केटिङबाट सुरु गरेँ। फर्स्ट टाइम त्यहाँ एफएम आउँदा म भक्तपुरमा जन्मेको, अनि एफएम आउँदा त्यो स्टार्टिङ करियर थियो एफएम मार्केटिङ चाहिँ।
हजुर हजुर,
अनि एफएम मार्केटिङ गरिसकेपछि चाहिँ लगभग एउटा के केस भयो भनेदेखि एउटा क्लाइन्टको चाहिँ एडभर्टाइजिङ एजेन्सीमा पैसा लिन जानुपर्ने भयो, बिल चाहिँ त्यहाँ पठाउनु पर्ने, then उसले 15% काट्यो।
ए हजुर हजुर,
एन्ड then ओ केही नगरिकन 15% आउने रहेछ भन्ने कुराहरू चाहिँ फिल भयो। अनि ओके, आफ्नै केही गर्ने भन्ने कुराहरू चाहिँ that's time I was just 19 year old.
हजुर,
म 19 वर्षको छँदा मैले एडभर्टाइजिङ एजेन्सी बिजनेस सुरु गरेँ विदाउट एनी इन्फर्मेसन।
खोलिदिनु भयो आफ्नै ड्याङ्गै।
आफ्नै खोल्यौँ, सुरु गऱ्यौँ।
हजुर।
अनि लोकल्ली होइन, त्यही एफएममै विज्ञापनहरू दिने, त्यसपछि त्यो लोकल पत्रिकाहरूमा विज्ञापन दिने त्यो कुराहरू। अनि जब बिबिएस थर्ड इयर पढ्दै थिएँ त्यो दिन चाहिँ मलाई थाहा भयो कि एडभर्टाइजिङ एजेन्सी भनेको के भन्ने कुरा। Then त्यसरी नै काम सुरु गर्दै गइसकेपछि चाहिँ मैले लगभग काठमाडौँसम्मको जर्नी, भक्तपुरबाट काठमाडौँ सिफ्ट भएर त्यहाँबाट हामीलाई एड एजेन्सी चाहिँ गर्ने क्रम बढ्दै जाने क्रममा चाहिँ 2009मा चाहिँ it's huge load shedding अनि अरू विभिन्न कुराहरूले गर्दा चाहिँ ओके एउटा करियरमा स्टप गर्ने बेला हो कि जस्तो पनि आयो। अनि म त्यो बेलामा चाहिँ मसँग लगभग 14-15 जना चाहिँ काम गर्नुहुन्थ्यो। अनि एडभर्टाइजिङ एजेन्सीमा क्रिएटिभ सेक्टरको कति ठुलो भूमिका हुन्छ, त्यो क्रिएटिभिटी दिनको लागि हाम्रो इन्भेस्टमेन्ट धेरै हुने, तर क्रिएटिभिटी चिज चाहिँ जब कुनै डिजाइन कुनै कन्सेप्टहरू हामीले प्रेजेन्ट गरेका हुन्छौँ अनि क्लाइन्टहरूले पनि 4-5वटा सबैसँग त्यो डिजाइन कन्सेप्टहरू लिने अनि पछि आफ्नै अर्को एउटा बनाउने होइन, त्यो कुराहरू।
हजुर। मागेर आउँछ।
अनि धेरै क्यास फ्लोहरूको आवश्यकता हुँदा चाहिँ लगभग बिजनेस कन्टिन्यू गर्न नसक्ने नै अवस्था थियो। तर पनि कन्टिन्यू गर्ने कुराहरूमा चाहिँ त्यही बेला ठ्याक्क मैले चाहिँ नोराड स्कलरसिप पाएँ पढ्न जाने। अनि अब यो चाहिँ म 19 वर्षदेखि मैले बिजनेस स्टार्ट गरेँ होइन। अनि त्यो टाइममा चाहिँ एउटा ब्रेक नै मैले ठ्याक्क I decided okay I will it's break time भनेर म पढ्नको लागि बाहिर गएँ। अनि पढेर आइसकेपछि पढ्ने क्रममा नै चाहिँ मेरो एउटा साथीले चाहिँ एग्रिकल्चर सेक्टरमा केही काम गरिराख्नु भयो। उहाँ पनि सिङ्गापुरबाट फर्केर चाहिँ ओके एग्रिकल्चरमा इन्फर्मेसन प्रोभाइड गर्छु भन्ने कुराले उहाँले सुरु गर्नुभएको। अनि then he found a lot of problem के सिम्पल बेसिक नलेजहरू नै नभएको भन्नेहरू आयो। त्यो बेसिक नलेजहरू उसले चाहिँ अनि मसँग कुरा गर्ने बेलामा कसरी चाहिँ किसानलाई वा हामी जस्तो कोही काम गर्न चाहनेहरूलाई चाहिँ कसरी बेसिक नलेज दिने त एग्रिकल्चरमा भन्ने कुराहरू।
Right.
अनि 2012मा जस्ट पढाइसकेर म ब्याक भइसकेको थिएँ। त्यो बेलामा चाहिँ उहाँले चाहिँ मलाई के भन्नु, म लगायत मेरो अरू 4जना साथी थियो, एउटा फोटोग्राफर अनि एउटा चाहिँ साथी नेपाली टेलिभिजनमा हुनुहुन्छ होइन, भिडियोको कन्सेप्ट ग्राफिकको नलेज भएको एउटा रिपोर्टिङ गर्ने साथी, टेलिभिजनमै काम गर्ने साथी, 4जनालाई चिया गफमै के भन्नुभयो भने अरू सबै काम गर होइन, तर एटलिस्ट एउटा चाहिँ कृषि क्षेत्रलाई हुने एउटा कुनै मिडिया चाहिँ चलाइदेऊ न, इभन अनलाइन हुनसक्छ होइन, 2 घन्टा तिमीले काम चाहिँ यसो दिनु पर्यो किनभने यहाँ छँदै छैन इन्फर्मेसन भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि ओके हामी जुनमा फर्केको होइन, 2012को जुनमा। अनि त्यसपछि हामीले लगभग 3-4 महिना चाहिँ के के छ भनेर खोज्दै गयौँ। अनि त्यो बेलामा चाहिँ के थियो भने मिडियाहरूले पुरा स्पेस चाहिँ दिइराखेको एग्रिकल्चरलाई, बट ओन्ली सक्सेस स्टोरी। अनि रियली सक्सेस हो कि होइन। अनि मलाई चाहिँ के कुराले एकदम सकिङ गर्यो भने मेरो मम, मेरो बुवा चाहिँ स्कुलको प्रिन्सिपल हुनुहुन्छ, मेरो आमा चाहिँ खेती नै गर्नुहुन्छ।
कि। तर मेरो बुवाको लाइफ कहाँबाट कहाँ चेन्ज भइसक्यो होइन, कति कुराहरू डेभलप भइसक्यो। मेरो आमाको कहिल्यै चेन्ज भएन जीवन, इभन उहाँलाई त्यो एक तोला सुन जोड्न पनि जहिले ढौढौ। अनि यति सक्सेसफुल न्युज आइरहेछ, यता चाहिँ गाह्रो भइराखेको छ, के हो भन्ने कुराहरूमा चाहिँ होइन लागि परौँ न एकचोटि हेरौँ भनेर चाहिँ हामी फार्म पनि भिजिट गऱ्यौँ, कन्ट्याक्टहरू गऱ्यौँ चाहिँ गऱ्यौँ। बट उहाँहरूले के भने सानो सानो कुराहरू नपाउँदा, जस्तै बङ्गुर पाल्नेहरूले चाहिँ त्यो बिजनेस प्लानको कुराहरू, अरू इन्फर्मेसनहरू नहुँदा, पैसा म्यानेजमेन्ट गर्न नसक्दा, यिनीहरू गर्दा चाहिँ त्यसै छोडेको, माछाको खाल्लो खाल्लो त्यसै छोडेको। काठमाडौँ उपत्यकामा लगभग हामीले त्यो बेलामा 700वटा जति फार्म हाउसहरूमा गएर हेरेको त त्यहाँ त लगभग 700मा 100वटा पनि राम्रो पोजिसनमा हामीले देखेनौँ। अनि ओके भनेपछि हामी अक्टोबर नोभेम्बरतिर चाहिँ यसलाई चाहिँ अब कसरी सोल्युसन गर्ने त, अनि कति जोस थियो भने भर्खर बाहिरबाट पढेर आएको समथिङ नयाँ क्रिएट गर्नुपर्छ भन्ने कुरा पनि जोस थियो। अनि म एडभर्टाइजिङ एजेन्सीमा पनि ब्याक हुने कि, अनि मेरो स्पेसलाइजेसन चाहिँ पब्लिक सर्भिस एनाउन्समेन्टमा थियो होइन, अनि कसरी खाले चाहिँ पब्लिकलाई हुने एनाउन्समेन्टहरू बनाउने भन्ने कुरा थियो।
ओके।
अब एनजिओतिर काम गर्ने कि यता, तर अब बाई नेचर चाहिँ म होइन, म झुपडीकै हुने राजा हुने खाले मान्छे थिएँ होइन।
अन्टरप्रेन्योर। हजुर हजुर।
अनि त्यसपछि ती कुरालाई हामीले चाहिँ कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुराहरू गऱ्यौँ। अनि then okay हामीले डिसाइड गऱ्यौँ we will start एउटा चाहिँ अनलाइन सनलाइन केही होइन, मोबाइलमा म्यासेज पठाउने होइन किसानलाई भन्ने कुरा गऱ्यौँ। अनि त्यसको लागि पनि एक महिना जति काम गऱ्यौँ। त्यसपछि किसानले चाहिँ के रहेछ भने यो ग्रिन बटन र रेड बटन मोबाइलमा त्यो दुईवटा मात्र थाहा रहेछ, अरू हेर्ने सेर्ने थाहा रहेनछ। अनि साथीले अब हाम्रो टेलिभिजनको साथीले चाहिँ के भने भिडियो क्लिप बनाउने किसानलाई देखाउने त्यो कुराहरू, अनि त्यो उसले चाहिँ 50 रुपियाँ 100 रुपियाँमा रिचार्ज गरे जस्तै गरेर राख्छ भनेर, तर कहिले एक्सपान्ड हुने त बिजनेस भन्ने कुराहरू भयो। अनि त्यस्तै गरिसकेपछि लगभग हामी डिसेम्बरमा पुग्दा चाहिँ we decided होइन हामी सबभन्दा फर्स्ट चाहिँ एउटा कलरफुल म्यागजिनमा चाहिँ त्यो कुराहरू पब्लिस गर्ने, कसरी बिजनेस कसरी गर्ने, पैसाको क्यालकुलेसन सहित दिने भन्ने हामीले गऱ्यौँ। त्यो बेलासम्म पनि हामी फुल टाइम गर्छौँ भन्ने थिएन, हामी चारजना साथीहरू थियौँ। अनि एउटा साथी जसलाई प्रब्लम परेको थियो उसको पैसा थियो, अनि ल त भन्ने कुराहरू गरिसकेपछि हामीले टेस्टिङको लागि गयौँ होइन। जनवरीमा हामी लगभग टेस्ट गर्नको लागि कन्टेन्ट तयार पारिसकेपछि हामी बानेश्वर अनि चितवन किनभने एग्रिकल्चरको हब चितवन र बनेपा तिन ठाउँमा चाहिँ हामी चोक चोकमा चाहिँ हामीले यस्तो खाले निकाल्न लागेको थियौँ, कस्तो रोज्ने भनेर मान्छेलाई देखायो। And always people love colourful होइन। अनि त्यो कुराहरू गरिसकेपछि हामीले जनवरी फर्स्टमा चाहिँ 2013को जनवरी फर्स्टमा हामीले म्यागजिन सुरु गऱ्यौँ। अनि द्याट्स त्यहाँबाट आयो होइन जर्नी। अनि 2013को जनवरी फर्स्टमा जब म्यागजिन लिएर अब म चाहिँ एडभर्टाइजिङ एजेन्सीको मान्छे, मलाई मार्केटको बारेमा अलिकति आइडिया भएको भएर मैले एकैचोटि कान्तिपुरमा मान्छे मागेर 10-15जना मान्छे मागेर यो म्यागजिन सबै ठाउँमा चाहिँ पुर्याउने हिसाबले देखाउन पठाएँ। ऊ गरेँ, पिपुलले जबले भर्खर पढेर आएको बाहिर के हो, अनि एउटा मेरो फोटो पनि राखेको थिएँ होइन सम्पादकीयमा, मान्छे मोडल जस्तो छ भन्ने कुराहरूले रियाक्सन दियो। तर हामीले 1000 पिस छापेको म्यागजिनै सबै फिर्ता। अनि अर्को महिना पनि हामीले फेरि निकाल्यौँ। फेरि निकालेपछि उहाँहरूले आउँछ र यो कृषिको त म्यागजिनै कन्टिन्यू हुँदैन, कुनै पनि कुरा कन्टिन्यू हुँदैन, स्कलरसिपको लागि हुन्छ भन्ने कुराहरू भयो। एवं रीतिले हामीले 6 मन्थ पुगेपछि बिस्तारै मान्छेहरूले त्यो कुराहरू एक्सेप्ट गर्न थाल्यो। र हाम्रो एकदमै प्लस पोइन्ट हामीले एउटा के कुरा गरेका थियौँ, मान्छेलाई कनेक्ट गराउने, कनेक्ट पिपुल। त्यस कारणले चाहिँ हामीले फर्स्ट इस्युदेखि जसको जे कुरा लेख्छौँ, जो हामीसँग लेख्नुहुन्छ उहाँहरूको मोबाइल नम्बर त्यहाँ सजिलो, त्यो हामीले गऱ्यौँ। त्यसरी चाहिँ म मिडिया मार्केटिङबाट मिडियाको एडभर्टाइजिङ एजेन्सी हुँदै चाहिँ म एग्रिकल्चर सेक्टरमा र एग्रिकल्चर सेक्टरमा चाहिँ इन्फर्मेसन बिजनेसकै लागि आएको हुँ म।
6 महिनाको कुरा गर्नुभयो, 6 महिनासम्म पनि यसले मार्केटमा पिकअप लिन गाह्रो भयो भन्ने कुरा गर्नुभयो होइन। र 6 महिनासम्म आफ्नै लगानी हाल्नु पऱ्यो, आफ्नै मेहनत गरिरहनु पऱ्यो, मेहनत सबै कहीँबाट इनपुट थिएन होइन।
थिएन।
यो 6 महिनाको दौरानमा त्यस्ता समय पनि आयो होला जुन बेला चाहिँ यो म्यागजिन त ननिकाल्नु पर्ने रहेछ कि भन्ने कुरा भयो होला, यो त अथवा कसरी त्यसलाई त्यो 6 महिनासम्म अथवा हामी हुन्छ हुन्छ यो कुरा अगाडि बढ्छ भन्ने कुरा चाहिँ त्यो विश्वास कुन रूपमा रहिरह्यो?
एउटा विश्वास चाहिँ केमा रह्यो भने यो चाहिँ मान्छेलाई आफ्नो हिस्ट्रीले के भन्ने कुराहरूमा, किनभने म जेरोबाट पहिले पनि मेरो बिजनेस मैले जेरोबाट स्टार्ट गरेको, यसमा चाहिँ मेरो एटलिस्ट एउटा साथी थियो, मसँग सपोर्ट गर्ने खाले साथी थियो होइन, पैसा छैन भन्दा कलेक्सन गर्ने थियो। तर ननिकाल्नु पर्ने चाहिँ कुन बेला भयो भने म मन्त्रालयदेखि सानो सानो जिल्ला कृषि कार्यालय इभन किसानसँग जाँदा चाहिँ एभ्री पिपुल are saying ओ यो त खोइ कहिले भएकै छैन, एक नम्बर।
चल्दैन।
अनि पिएचडीको लागि अप्लाई गर्न ला हो दोस्रो नम्बर। अनि किसान भनेपछि यस्तो भइसकेको रहेछ नेपालमा त इच एन्ड एभ्रिथिङ फ्री। अनि किसान भनेको को, कृषि क्षेत्रमा लाग्ने को भनेको पकेटमा चाहिँ पैसा नभएको अनि एडुकेसन पनि नभएको मान्छे, पढ्ने सिक्ने हेबिट भनेर त छँदै छैन होइन। त्यस्तो बेलामा चाहिँ आम सकिङ तिनीहरूलाई मैले म्यागजिन बेच्दैछु, what I am doing. तर त्यही बेला चाहिँ म चितवन गएको बेलामा चाहिँ चितवनमा चाहिँ एकदम राम्रा राम्रा व्यवसायहरू देखेँ। तपाईँलाई पत्या लाग्ला नलाग्ला, नेपालमा सबभन्दा फर्स्ट आएको गाडी चाहिँ गाडी बुक गर्ने मान्छे पनि एग्रो बिजनेसमै छ, पोल्ट्री सेक्टरको डन भनेर छ होइन। उहाँले नेपालमा जस्तो सुकै गाडी आओस् फर्स्ट गाडी उहाँकै बुक हुन्छ कि। अनि त्यस्तो मान्छेहरूको स्टोरी उहाँलाई पनि भेट्ने होइन सकिन्छ। तर what you put name कृषक किन हालेको, मान्छेले स्टिल पनि कृषि कृषि भन्छ, कृषक र प्रविधि किन हालेको सुन्टियाले नाम भन्छ। अनि मैले एकदम जसरी डक्टर, इन्जिनियर, पाइलट, पत्रकार भन्छौँ हामी होइन, कृषक भनेर त भन्दा कृषक भनेर त्यो वेट छैन नि त, वेट दिलाउनको लागि भनेको भन्ने कुराहरू चाहिँ त्यो क्रममा चाहिँ मान्छेले त्यो कल्चरमै नभएको, पढ्ने कल्चरमै नभएको, एक्सेप्टेन्स नभएको हुँदा चाहिँ किन गरेँ भन्ने कुराहरू चाहिँ लागेन। तर how long it will take, because मेरो त्यो बाहिरबाट स्कलरसिप आएको पैसा पनि अलिकति त्यो पनि लगभग सकिँदै सकिँदै थियो, के थियो मान्छेहरू। तर एउटा प्लस पोइन्ट चाहिँ के थियो भने पिपुल ह्युज रेस्पेक्ट। अनि मेरो अफिस मैले कहाँ राखेको थिएँ, बानेश्वरको ठ्याक्कै त्यो इन्डियन फुड लाइनको अपोजिटमा थियो। अनि ठुलो बोर्ड होइन, ठुलो बोर्डमा अनि म्यागजिनको कभर हाम्रो जहिले पनि त्यहाँ प्रिन्ट हुन्थ्यो। अनि इन्डियन फुड लाइनमा कफी खान आउने मान्छेहरू पनि एकपटक आउने कि, अनि बानेश्वरमा सभासदहरू उहाँहरू पनि हुन्छ, एकचोटि गफ गर्नलाई आउने। यार अब यो सस्टेन हुन्छ हुँदैन कतिलाई थाहा छैन, people are coming, people are showing interest. त्यसपछि हामीले कृषि क्लब भनेर चलायौँ, एभ्री फ्राइडे डिस्कसन प्रोग्राम होइन, त्यही डिस्कसन प्रोग्रामहरू गर्ने अनि त्यो इन्टरेक्सन गर्ने गऱ्यौँ होइन। अब मोनिटरी वाइज थिएन त्यहाँ, तर पिआर वाइज पिपुलले नोन वाइज अनि इन्ट्रेस्टेड अनि हाई हाई लेभलको पिपुलहरू पनि एग्रिकल्चर भनेपछि ओके कुरा गरौँ न, गफै गर्ने थलो जस्तो कि गफ गरौँ न भन्ने कुरा हुँदा चाहिँ त्यहाँको चाहिँ छोडिहालौँ चाहिँ भएन, बट कति बेर सङ्घर्ष गर्ने हो त्यो चाहिँ भयो।
हुँदै नभएको, सरी, हुँदै नभएको मार्केट क्रिएट गरिदिनु भयो यहाँले होइन यो पत्रिकामा। अब जस्तो अब यहाँले जुन पनि कार्यहरूको कुरा अलि इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा राखिदिनु भयो, कृषि क्लबको कुरा अथवा यो किसिमको म्यागजिन निकालेर कृषकलाई अवेर गराउने अथवा टेक्नोलोजीको बारेमा नलेज दिने कुराहरू, यो प्रायः जसो कुराहरू चाहिँ अलिकति एनजिओ इन्फ्लुएन्स टाइप देखियो होइन, सोसियल साइड इन्फ्लुएन्स। तर हाम्रो कम्पनी चाहिँ private company, for profit company, right?
Private company, yes,
Okay, so यो क्ल्यारिटी सधैँ रह्यो कि फर प्रफिट कम्पनी रहँदा रहँदै पनि समाजमा केही परिवर्तन र नभएको चिज दिन सक्ने चाहिँ अवस्था रहोस् भन्ने चाहिँ रहिरह्यो यहाँको भिजनमा।
या सकिन्छ, यस,
आरएनडीमा आउँ अब, अझ यहाँको अर्को कम्पनी आरएनडी होइन, यो आरएनडीले चाहिँ के गर्छ यसको बारेमा अलिकति भनिदिनुहोस् न।
ओके ओके। आरएनडीको एउटै लाइन भनेको चिज चाहिँ एग्रिकल्चरको, त्यसमा आरएनडीमा हाम्रो एउटा चाहिँ ग्रिन लिफ्ट छ, research and development green lift भनेको एग्रिकल्चर सेक्टरमा चाहिँ ग्रिन सेक्टरमा हामीले काम गर्छौँ होइन। र कृषक र प्रविधि पनि आरएनडीको एउटा युनिट हो, एउटा प्रडक्ट हो, जस्ट पब्लिसर कम्पनी हो आरएनडी भनेको चाहिँ। त्यसले चाहिँ एग्रिकल्चरमा चाहिँ जे पनि कुरा पैसामा कन्भर्ट गर्नुपर्छ भन्ने सेन्टर पोइन्टमा रहेर काम गर्छ। There must be the money, money छैन भने त्यो काम छोडिदिने, मनी हुनुपर्छ, प्रफिट छ भन्ने कुराहरू गर्छ। अनि त्यसले चाहिँ अहिले 4-5वटा काम गर्छ। एउटा म्यागजिन पब्लिकेसन गर्छ, अर्को चाहिँ कृषि उद्यमशाला भनेर छ। एग्रिकल्चरमा कोही लाग्न चाहन्छ, जस्तै हामी बैङ्कमा लाग्न चाहेर बैङ्किङमा इन्टर्नसिप गर्न पाइन्छ, अरू ठाउँमा इन्टर्नसिप गर्न पाइन्छ, तर एग्रिकल्चरमा पाइँदैन। तर हामीले स्टार्ट गरेका छौँ। तपाईँलाई एग्रिकल्चर कुनै बिजनेसमा इन्टर हुनु पऱ्यो भने हामी 1 मन्थको इन्टर्नसिप दिइदिन्छौँ। अनि तपाईँलाई बिजनेस प्लान बनाउनेदेखि, फाइनेन्सियल सपोर्ट गर्नेदेखि, बैङ्क लिङ्क गरिदिने, इन्सुरेन्सलाई लिङ्क गरिदिने काम गर्छौँ। अनि हाम्रो अर्को एउटा युनिट छ ग्रिन मार्ट भनेर, जसले चाहिँ तपाईँको 100 केजी होस् वा 500 केजी वा 5 केजी जस्तोसुकै प्रडक्ट जति भए पनि हामी प्रडक्ट उठाइदिन्छौँ र हाम्रो आउटलेटहरू छ त्यहाँबाट हामी प्रडक्टमा लिङ्केज गराइदिन्छौँ। फार्मर र कन्ज्युमरलाई डाइरेक्ट लिङ्क गराइदिने, कन्ज्युमरलाई लिङ्क गराइदिने काम गर्छ। That's green mart भनेर छ हाम्रो। अनि कृषि उद्यमशालालाई अर्को एउटा के काम गरिरहेछ भने एग्री बिजनेस सेन्टर भनेर विभिन्न गाउँ गाउँहरूमा चाहिँ एग्रिकल्चर बिजनेस डेभलपमेन्टको लागि चाहिने सबै इनपुट्सहरूदेखि लिएर ट्रेनिङदेखि लिएर whatever value चेनको सबै कुराहरू हुने चाहिँ एउटा सेन्टरहरू पनि डेभलप गरिराखेको छ। अनि आरएनडीले चाहिँ मेन गर्ने काम भनेको चिज चाहिँ फार्मर र कन्ज्युमरलाई डाइरेक्ट लिङ्क गराइदिने काम गर्छ भनेदेखि भ्यालु चेनको सम्पूर्ण कामहरू गर्दछ। अनि कृषि उद्यमशाला विङ्सले चाहिँ उनीहरूलाई डेभलपमेन्ट गर्ने काम गर्छ। अहिले एग्री बिजनेस सेन्टर भनेर गाउँ गाउँमा हामीले खोलिराखेका छौँ होइन, त्यहाँ सम्पूर्ण भ्यालु चेनको सबै कुराहरू त्यहाँ पाइन्छ र बाई बाई ग्यारेन्टी पनि लगभग प्रडक्ट हुन्छ। सो आरएनडीले चाहिँ यहाँ एउटा आरएनडीको बिचमा ग्रिन लिफ छ, त्यो लिफलाई चाहिँ बिरुवामा गर्न र प्रडक्टमा कन्भर्ट गर्न सबै कामहरू गर्छ।
अब यहाँले अघि यहाँसँग कुरा गर्दा यहाँले भन्नु पनि भएको थियो सुरुवातमा कि कृषक भनेको खल्तीमा पैसा नहुने अनि र एजुकेसन पनि नभएको व्यक्तिहरू भन्ने एउटा पर्सेप्सन छ, जबकि व्यापारिक दृष्टिकोणले राम्रो गरिरहेका व्यक्तिहरू पनि छन् भनेर, तर इन जेनरल चाहिँ हाम्रो पर्सेप्सन पनि त्यो छ र अनि प्रायः मार्केटमा पनि त्यस्तै देखिन्छ।
एजुकेसन पनि नहुने, इन्जिनियर
So you basically working with people who don't have pocket money in the pocket and are not educated.
yeah
And then if that's the case, अलिकति बिजनेस मोडलमा कन्फ्लिक्टिङ एउटा एज अ लेम्यान मैले देखेँ, त्यसलाई क्लियरिफाई गरिदिनु हुन्छ भन्ने आशा गरेको छु। जस्तो अब यो catering to the same category of people होइन, चाहे त्यो म्यागजिनको कुरा होस्, चाहे उनीहरूको विकासको कुरा होस्, चाहे उनीहरूको प्रडक्टलाई ल्याउने कुरा होस्, अनि at the same time यो business model revolves around that financial aspect यहाँले भन्नुभयो, जहाँ पनि मनी छैन भने नगर्ने भनेर।
Yeah.
यो यसको बिचमा ब्यालेन्स र यहाँको कम्पनी प्रफिट मेकिङ कम्पनी भएको नाताले, so are you making good money or are you just doing for this social sector or social benefit?
No, I'm making money.
Great.
I'm making money so that हाम्रो 5 वर्षसम्म पनि म्यागजिन एउटा इस्यु पनि रोक्नु परेको छैन। हाम्रो मसँग लगभग 40जना पिपुलहरू अहिले काम गरिराख्नु भएको छ, हाई लेभलदेखि लो लेभलसम्म होइन। So they are making money. हामीले अहिलेसम्म नेपाल गभर्मेन्टको एक पैसा चाहिँ सब्सिडी चाहियो भनेर कुनैसँग हामीले टाइअप गरेर काम गरेका छैनौँ। सो 5 वर्षसम्म अर्गनाइजेसन रन हुनु भनेको चिज चाहिँ it's making money.
Sure.
मैले अहिले लगभग
Run र एकदम सक्सेसफुल्ली रन भनौँ न होइन, यो 40जना।
ल नट अब बाहिरबाट एकदम सक्सेसफुली छ, किनभने लगभग हामीसँग मोर देन 6000 त्यसको रिडर्सहरू, सब्सक्राइबरहरू छ, जुन यो वान काइन्ड अफ नेपालमा अरू सब्सक्राइबरहरू हुँदैन भनेदेखि हामीले 300भन्दा मोर चाहिँ कृषि उद्यमशालाबाट डाइरेक्टली चाहिँ एग्रो एन्टरप्रेनरहरूसँग काम गरिरहेछौँ।
हजुर, वाउ।
अहिले इन्टरनेसनल अर्गनाइजेसनहरू हामीसँग काम गर्न बिजनेस मोडलमै काम गर्न गरिरहेछ। सो अब बिजनेस मोडलमा अलिकति कन्फ्लिक्ट भयो कि भन्ने कुराहरू हो। हामीलाई एउटा चाहिँ के प्रब्लम छ भनेदेखि पिपुललाई कन्भिन्स गर्न टाइम लाग्छ। तर अर्को एउटा पनि कुरा के छ भनेदेखि त्यो पिपुलहरू चाहिँ जो एडुकेटेड पनि छैन, तिनीहरू पनि छैन, तर तिनीहरूको लभ, प्युरिटी, इमान्दारिता हुन्छ नि। बिजनेस सक्सेस हुनको लागि एउटा इमान्दारिता पनि चाहिन्छ कि तपाईँले इमान्दारिताको साथ काम गर्छ। मेरो भ्यालु चेनका हरेक पार्टनरहरू लगभग इमान्दार छन् होइन। हो, उनीहरूले दुःख छ, उनीहरूसँग राम्रो खाना छैन, गाडी छैन, अरू कुरा छैन, बट स्मल स्मल मनीमा they feel success होइन, they feel happy. सानो कुराहरू पनि भयो, डुब्यो आज म एकदम दुःखी भएँ भन्ने कुराहरू छैन कि उनीहरूलाई स्मल स्मल कुरालाई ह्याप्पिनेस दिन्छ। इभन उसले चाहिँ 50 रुपियाँ प्रफिट गर्यो भने पनि ह्याप्पी दिन्छ। त्यसकारण सबैजनालाई जस्ट मोटिभेसनको खाँचो छ होइन, अनि गुड ट्र्याक गर्नु खाँचो छ। अब अहिलेसम्म चाहिँ नेपालमा एग्रिकल्चर कन्सल्टेन्सी भनेर छैन। हाम्रो कृषि उद्यमशाला एउटा ओन्ली वान एग्रिकल्चर कन्सल्टेन्सी हो। मान्छेलाई बिजनेस प्लान बनाउनु पर्छ भने थाहा छैन। When people business plan बनाउँछ होइन, यत्रो मोटो कुरा भनेर छ, यो अनुसार चेक गर्ने भनेर भन्दा they feel okay, त्यो एउटा हुन्छ नि एक्सप्रेसन। अनि हुन्छ तिनीहरूलाई मैले 20, 25, 30 हजार लिने बेलामा चाहिँ त्यत्रो पैसा है भन्ने कुरा एकचोटि कन्भिन्स गर्नु छैन। जब यो पैसालाई तपाईँले यसरी चाहिँ तिर्ने है भनेर मैले चाहिँ अब किस्तामा उहाँहरूसँग लिन्छु होइन, तपाईँको बिजनेस यहाँ पुगेपछि यहाँ पुगेपछि गर्नुहोस् भनेर, अनि हामी मेन्टरिङ पनि दिइरहेको छौँ। अब एकैचोटि खोला बगे जस्तो चाहिँ पैसा आउँदैन, ट्रेडिङ बिजनेस होइन मेरो त्यो चाहिँ। हामीले प्रोडक्ट पनि होइन, प्रोडक्ट प्रड्युस गर्ने मात्र होइन, मान्छेलाई सस्टेनेबल वेबाट हामीले गर्ने भएको भएर चाहिँ लिटल मनी चाहिँ आइराखेको छ होइन, जुन इनफ छ हाम्रो ग्रो अपको लागि इनफ छ। हामीले भन्यो नि 2012को जुनमा एउटा कन्सेप्टबाट सुरु भएको बिजनेस चाहिँ आज मसँग 40 people are working with me होइन।
16,
अनि त्यो विभिन्न विङ्सहरू काम गरिरहेछौँ, लिडिङ म्यागजिन, लिडिङ अर्गनाइजेसन, अनि मेबी हामी 2-3 इयर्समा चाहिँ नेपालको नम्बर 1 फार्म हाउस पनि हुन्छौँ होइन, हामीसँग Connect भएको, किनभने 500 फार्मरहरूलाई चाहिँ हामी एन्टरप्रेनर बनाउनलाई ग्रिन हाउस सहितको काम गरिराखेका छौँ।
wow.
So slowly but it's sustainable वेबाट पैसा आइराखेको छ। र हाम्रो बिजनेस मोडल भनेको अरूलाई पनि पैसा बनाउने हो र हामीले पनि आफूले पैसा क्रिएट गर्ने हो। जस्तै मैले एउटा फार्मरलाई अहिले एउटा काम गरिरहेको छु, उसको हरेक घरमा घरको पछाडि चाहिँ 4 आना जति जग्गा छ। त्यो 4 आना जति जग्गा चाहिँ हाम्रो के खेर गरिरहेछ भने बारीहरूमा चाहिँ हाम्रो घर गाउँतिर काठमाडौँको वरिपरिमा काम गरिरहेको छु, त्यहाँ चाहिँ के रहेछ, ए पानी छैन, केही छैन, केही नलगाउनु, त्यस्तै खेर गरिरहेछ। मैले के गरिरहेको छु, उनीहरूलाई 1.5 लाख रुपियाँ लोन दिएर होइन, मेरो इन्भेस्टमेन्टमा ग्रिन हाउस र चाहिँ ड्रिप इरिगेसन अनि लेबर सेभिङ डिभाइसेसहरू दिएर मैले काम गरिरहेको छु।
र उनीहरूले के गर्छ, मलाई 3 वर्षभित्र चाहिँ त्यो प्रडक्ट बाई बाई ग्यारेन्टी मेरो ग्रिन मार्टले गर्छ, त्यो प्रडक्ट मलाई नै बेच्छ। बिहान बेलुका चाहिँ उसले त्यसमा काम गर्छ, दिउँसो उसको आफ्नो काममा जान्छ। 3 वर्षमा मेरो पैसा पनि फिर्ता दिन्छ, साइड बाई मेरो ग्रिन मार्टलाई आवश्यक प्रडक्ट चाहिँ उसले प्रड्युस गरिदिन्छ। र म यहाँ ग्रिन मार्टमा के भनेर भन्न सक्छु, यो चाहिँ यो फार्मरले प्रड्युस गरेको, you can contact. Saturday तपाईँको फुर्सद छ भने त्यो फार्मरलाई भेट्न पनि जान सक्नुहुन्छ, you can appreciate होइन। त्यो समाज पनि बदलिराखेको छ, मेरो यताको बिजनेसबाट पनि प्रफिट कमाइराखेको छ। र फार्मर र कन्ज्युमरलाई डाइरेक्ट कनेक्ट गरेपछि यो जुन 4-5 लेयर्सको मिडल म्यानहरूको चक्कर छ नि त, कन्ज्युमरले पनि सस्तोमा पाइरहेछ मेरोमा। जस्तै हिजोकै कुरा गर्ने हो भने काउली मार्केटमा चाहिँ लगभग 70-80मा थियो, मेरोमा 50 रुपियाँमा एकदम फ्रेस काउलीहरू चाहिँ कन्ज्युमरले पाइरहेको थियो, किनभने फार्मरले मलाई पठाइरहेछ, फार्मरले पनि पैसा पाइरहेछ, मेरो बिजनेसले पनि ग्रो अप गरिरहेछ।
Great. Great.
बट मैले अघि नै भने वाल र भेल चाहिँ आएको छैन पैसा, बट सस्टेनेबल बिजनेस मोडलमा गइरहेछ।
हजुर। Okay. I mean, like, that is wonderful, and you seem to be doing everything right for yourself and your business. बिजनेसको कुरा गर्दा, जस्तो यहाँको आफ्नो व्यक्तिगत पर्सनल ग्रोथको कुरा गर्दा पनि स्कलरसिप्स पनि यहाँले पाउनुभयो होइन। बिजनेसको कुरा गर्दाखेरि धेरै एक्सेलरेटर फन्ड्सहरू पनि यहाँले दुईवटा at least couple of them enjoy गरिरहनु भएको छ।
Yeah.
सो यस्ता किसिमका जुन प्रोग्राम्सहरू हुन्छन्, चाहे आइडिया स्टुडियोको कुरा गरौँ, नेसनल लेभलको अथवा इन्टरनेसनल लेभलको, यहाँले रक स्टारदेखि लिएर स्प्रिङ एक्सेलरेटरसम्म सँग काम गरिरहनु भएको छ। यस्ता प्रोग्राम्सहरूले चाहिँ बिजनेसलाई अगाडि बढाउनलाई के कस्तो मद्दत गर्छ जस्तो लाग्छ? Are they very important?
Yes, sometimes के हुन्छ भने हामी काम गर्दै जान्छौँ होइन, हाम्रो नजरले मात्र काम गर्छौँ, त्यसले चाहिँ ओके म डुइङ गुड, अब मोस्ट अफ जस्तो हामी जस्तो startup, we love to say startup होइन, उनीहरूले चाहिँ बिहानदेखि बेलुकासम्म होइन, मेरो 4 बजीदेखि 10 बजीसम्म काम चल्छ कि, इभन म मम हुँ तर पनि 4 अनि कतिपटक हामीले रिभ्यू गर्ने, कुरा गर्ने, अनि अर्काको आँखाबाट हेर्ने, हाम्रो कस्टमरहरू आइडेन्टिफाई गर्ने, ती कुराहरू चाहिँ एकदमै नगरेको अवस्था आउँछ। यस्ता प्रोग्रामहरूले के गरिदिन्छ भने मेन्टरसिप दिइदिन्छ। तपाईँले मेरो बिजनेसलाई हेर्ने नजर के छ भन्ने कुरा मैले थाहा पाएँ भनेदेखि ओके एउटा आइडिया प्लस भयो नि त, एउटा कुरा प्लस भयो। अनि अर्को कुरा के हुन्छ भनेदेखि हामीले कहिलेकाहीँ चाहिँ त्यो भ्यालु प्रपोजिसनका कुराहरू हुन्छ नि, कुन कुरालाई भ्यालु दिने, केले गर्दा हाम्रो बिजनेस जेनेरेट गर्ने, त्यो कुराहरू थाहा नहुन सक्छ क्या, अनि त्यसले पनि गर्छ। अनि मस्ट थिङ भनेको चिज यस्तो कुराहरूले नेटवर्किङ दिन्छ। जस्तै कतिजना मान्छेलाई मैले भेट्नको लागि चाहिँ दसौँ वर्ष लाग्छ कि, उनीहरूलाई मैले अपोइन्टमेन्ट नपाउन सक्छ। र यस्तो प्लेटफर्म जस्तै आइडिया स्टुडियोको कुरा भयो, मैले त्यहाँ प्रोग्रामहरू हेर्दा पनि कतिजना चाहिँ ब्याङ्कर्सहरू आउनुहुन्छ, कति अरू बिजनेसम्यानहरू आउनुहुन्छ, we can talk directly नि। हामी जस्ता स्टार्टअपहरूले उहाँलाई डिरेक्टली कुरा गर्न सकेपछि हाम्रो आफ्नो कन्सेप्ट भन्न पायो एक, त्यसपछि यसलाई तपाईँको कुनै फिडब्याक छ कि भन्नु पायो, कुनै बेला चाहिँ कफी हामी बरु अफर गरौँ एकचोटि आएर हेरिदिनुहोस् भनेर, किनभने उहाँहरूले चाहिँ धेरै समय एक्सपिरियन्स चाहिँ त्यो कुराहरू चाहिँ उहाँले समय इन्भेस्ट गरेर पाउनु भएको कुराहरू हामीलाई हेर्नुहुन्छ। सो मेरो लागि चाहिँ एकपछि अर्का यो स्प्रिङ एसिलेटर कुरा आयो, रकस्टार्टको आयो, यस्ता एसिलेटर प्रोग्रामहरू चाहिँ it's really really helpful. र सबै पिपुलहरू जो चाहिँ अहिले आफूलाई चाहिँ बिजनेसको लागि अगाडि बढाउन चाहनुहुन्छ त्यो कुराहरू चाहिँ उहाँहरूलाई एटेन्ड गर्नु भनेर पनि भन्छु। अनि अर्को एउटा के भने हामी लगभग फर्स्ट जेनेरेसन हो कि नेपालमा यसरी चाहिँ एन्टरप्रेनरसिपको कुरा नै फर्स्ट जेनेरेसन भएको भएर we don't know many things के। हामीसँग केही चाहिँ फ्यामिली बिजनेस भएकाहरू घरानाहरू छ, अरू कोही कुराहरू ट्रेडिङ बिजनेसहरू गरिराखेको छ होइन, तर त्यो बिजनेसलाई बिग लाने अनि अर्को कुरा भनेको सस्टेनेबल वेमा लाने र जेनेरेसन संस्थागत गर्ने, इन्स्टिट्युसनलाइजेसन गर्ने कुराहरू चाहिँ छैन। र यस्तो कन्सेप्टहरूले, यस्तो कार्यक्रमहरूले चाहिँ त्यो चाहिँ संस्थागत गर्न के अनि बिग पिक्चर दिन्छ।
यसमा सो हजुर, जति पनि एस्पायरिङ बिजनेस अन्टरप्रेन्यर्सहरू छन् अथवा आइडिएटर्सहरू छन्, उहाँहरूले चाहिँ एक्टिभली यस्तो कार्यक्रमहरूलाई सिक गर्नु पऱ्यो र आजकल धेरै छन् होइन नेसनल इन्टरनेसनल लेभलमा।
या
धेरै कुरा गर्न मन थियो सुनिताजी, तर कार्यक्रमको समय सकिसकेको छ। Thank you so much for joining us today.
हस्, thank you very much बोलाउनु भयो होइन। जाँदा जाँदै चाहिँ म एउटा के चाहिँ सबैलाई भन्न चाहन्छु भने let's make a business plan doing start. मैले जसरी भने नि हामीले काम गर्नु अगाडि पनि हामीले रिसर्च गऱ्यौँ, 6 मन्थ हामीले त्यहाँ टाइम दियौँ होइन, प्यासनका साथ टाइम दियौँ। गर्नुभन्दा अगाडि टेस्ट गरौँ, बिजनेस टेस्ट गरौँ, गरिरहेको मान्छेहरूसँग कन्ट्याक्ट गरौँ, भिजिट गरौँ। त्यसले तपाईँको डुब्न लागेको बिजनेस होइन, गरिसकेपछि आफू डुब्नुभन्दा अरूलाई सबै कुरा नलेज सेयर गरेपछि बिजनेस अगाडि बढाउँदा you will get a success. र सक्सेसको की नै त्यही जस्तो लाग्छ।
Sure, thank you so much.
Thank you very much. हस्।
आज कार्यक्रम अन्तिम समयमा आइपुगिसकेका छौँ। फेरि अर्को हप्ता एकजना इन्सपिरेसन पर्सनालिटी अथवा अन्टरप्रेनर लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म विजय बिदा माग्न चाहन्छु। नमस्ते।